रामदे पुल तर्ने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदे पुल तर्ने बित्तिकै बाँचे भेट मरे त यतिकै। तितो सत्य नै हुन्छ, वास्तविकता पनि एक दिन नभए एक दिन खुलेर जान्छ। खासै अब फ्यामिलीहरूले कला क्षेत्रमा लागेको पहिलो आजभोलि लगभग 1-1.5 वर्ष जति भएको छ। अब केही न केही गर्छ कि भन्ने सोच गरेका छन्।
मन पराउनु भयो उहाँले।
खासै अब समाजले गर्दा पनि उहाँहरूले त्यति मन पराएको देखिँदैन
छोराको खुसी नै हाम्रो खुसी हो भन्छन् नि,
हो। अब त्यो त बुझे मान्छेले सरबजारमा बुझे हुन्छन्, सबैले हुन्छन्। गाउँघरमा अझै पनि त्यो भ्रम के छ भने गाउने मान्छे काम लाग्दैन, यो सन्तानको नाक काट्छ भन्छ, बिग्रिन्छ भन्ने त्यो चलनै छ।
बिग्रिन्छ होइन।
झन् केटी मान्छेले त झनै गाह्रो छ हाम्रोतिर फेरि। ए मान्छेको जुनी दुई दिनको हुनी यो धरतीको पाहुना, ए मान्छेको जुनी दुई दिनको हुनी यो धरतीको पाहुना, ए बैसालो जोबन एक फेर आउँछ माया प्रीति लाउन, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। चरी भए मै उडी आउँथे भुरुरु जुनेली रातैमा, भुरुरु जुनेली रातैमा। यतिको यो आवाज भनेको सङ्गीत बिनाको आवाज हो हाम्रो, र वंशाणुगत छ। जोस्
जस्तै बुवा आमाले त तपाईँलाई गीत गाउँदा गीत गाउँछ, यो कलाकार बन्नु हुँदैन भनेर जुन कुरा भनिराख्दा चाहिँ तपाईँको मनमा कतिको चित्त दुख्थ्यो त्यो कुराले?
चित्त त दुख्थ्यो, चित्त दुख्थ्यो, ठिकै हो एउटा हिसाबले। अब हाम्रो समाज पनि यस्तै छ, समाजअनुसार जानैपर्छ भन्ने तरिकाले। अब घरको स्थिति पनि कमजोरी भएको होइन धेरै, अब स्थिति त कमजोरी नै हो सर एकदम।
स्थिति कमजोर छ घरमा तपाईँको? कति हुनुहुन्छ परिवारमा?
परिवार हामी अहिले लगभग 3 भाइ एउटा बहिनी, लगभग 4वटा भाइ थियौँ, 4 भाइ एउटा बहिनी छौँ।
चार भाइ बहिनी।
बहिनीमा 4 भाइ, चारै भाइ एउटा हामी छुट्टिएको छ। हाम्रो चलन चाहिँ छुट्टिने भाग अंश भण्डार भन्छ।
त बिहे गरिसक्नु भयो र?
गरिसकेँ मैले बिहे गरिसकेपछि लगभग जब बिहे गरिसकेपछि, बिहे गरेको पनि लगभग भइसक्यो 8-9 वर्ष भइसक्यो।
ए हो र? 8-9 वर्ष भइसक्यो है।
भइसक्यो।
अनि श्रीमतीबाट कतिको सपोर्ट छ तपाईँलाई यो क्षेत्रमा?
अलि पछिल्लो चरणमा कला क्षेत्रमा अलिकति श्रीमतीले राम्रो सपोर्ट गरेको छ भनौँ। जस पहिले पहिले त ऊ पनि त्यस्तै भन्थे, गाउनु हुँदैन अहिले जस मैले बुझाउन नसके हो कि अब उहाँहरू आफै बुझ्ने भयो भन्ने पनि हो क्या।
हो, नबुझ्ने भएर नि अहिले बुझाउनु भयो तपाईँले।
दरी आफ्नै भाषा आफ्नै भेषा, आफ्नै भाषा आफ्नै भेषा, दरी आफ्नै छ संस्कार, दरी राम राम बोल मैना चरे, दरी दर्शक महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई, दरी हाम्रो नमस्कार, दरी राम राम बोल मैना चरे, दरी राम्रो हाम्रो नमस्कार, दरी राम राम बोल मैना चरे। आफ्नै भाषा आफ्नै भेष भनेको अब हाम्रो आफ्नै पहिरन, हुम्लाको फरक हुन्छ, पूर्वको फरक, पश्चिमको फरक, जस्तो भए नि हामी त नेपाली त नेपाली हौँ, त्यही पनि आफ्नो भेष भाषा र आफ्नो भेष पहिरनलाई चाहिँ कला मार्फत प्रस्तुत गर्दैछौँ। नमस्कार, धन्यवाद।
के छ सर, आराम हुन्छ है?
एकदम आराम छ हजुर।
ठिक छ होइन?
हजुर हजुर, सन्चै हुनुहुन्छ?
एकदमै आराम छ।
हजुर।
अब हुम्लाबाट आउनु भएको छ होइन, त्यति टाढाबाट आउनु भएको छ। हुम्लाबाट के सोच गरेर तपाईँ काठमाडौँ आउनुभयो?
हुम्लाबाट त अब यो एउटा कला क्षेत्रमा पहिलेदेखि लागिरहेको मान्छे।
हजुर, कति वर्ष भयो?
वर्ष भन्ने हो भने सानैदेखि गुनगुनाउने बानी त मेरो पहिल्यैदेखि बच्चैदेखि नै हो।
ए
अब प्रायः गुनगुनाइन्थ्यो, गाइन्थ्यो र अलिकति सङ्गीत सिक्ने वातावरण चाहिँ अहिलेसम्म पाइएन।
किन सिक्नु भएन सङ्गीत चाहिँ? आर्थिकले गर्दा?
आर्थिक पनि आर्थिक अभाव नै हो, पक्कै पनि हो त्यो चाहिँ। त्यसपछि अर्को कुरा के हो भने हुम्लामा अहिलेसम्म त्यो सङ्गीत सिक्ने वातावरण छैन, बनेको छैन।
हुम्लामा है विगत नै छ तपाईँको घर पनि।
हजुर, विकट त अहिले हरेक हिसाबमा लगभग लगभग विकास त आफ्नो तरिकाले त हुन त भइरहेछ, तर पनि सङ्गीत क्षेत्रमा अलिकति एकदम न्यून तरिका छ। रोड आधी ठाउँ पुगेको छ, आधी पुगेको छैन। विकासको कुरा गर्ने भने अलिकति अलिअलि भएकै छ, अलि भएको छैन। यो सङ्गीतको लागि अहिलेसम्म कुनै पनि स्कुलमा पनि यो सङ्गीत साधना कक्षा छैन। अनि हरेक अलिकति गायक बन्नलाई, कलाकार बन्नलाई काठमाडौँसम्म धाउनुपर्ने बाध्यता छ।
कति वर्ष भयो तपाईँ काठमाडौँ बस्न थालेको?
काठमाडौँ त योचोटि म भर्खरै आएको, पहिला 67 68को बेला यतै एसएलसीतिर आएको थिएँ, पढेको थिएँ, इन्टर यतै सिद्ध्याएको।
ए
त्यसपछि हरेक कारणले आफ्नो कारणवश त्योभन्दा माथि उच्च शिक्षा हासिल गर्न सकिएन, घरतिरै बसियो।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ हजुरलाई चाहिँ काठमाडौँ आउनु भएको छ होइन, गीत गाउनको लागि, आफ्नो जुन प्रतिभा छ त्यो देखाउनको लागि, दर्शकलाई एकदम चिनाउनको लागि तपाईँ आउनु भएको छ होइन, के भन्नुहुन्छ बाबा मम्मीले चाहिँ?
एकदम एकदम खुसी हुनुहुन्छ। पहिला त सानोतिनो यसो स्कुलको कार्यक्रममा बोलाउँथे, गइन्थ्यो होइन, गाइन्थ्यो पनि। त्यहाँ कति गाउने मान्छे गाएर के काम, गाएर त्यति फलदायक पनि हुँदैन, गाउने मान्छे त्यति गतिलो पनि हुँदैनन् भन्ने पनि हाम्रो अझैसम्म त्यो भ्रमित प्रचलन थियो र कुनै कुनै ठाउँमा पनि छ अझै। र आमा बुवाहरू एकदम खुसी हुनुहुन्छ।
तपाईँले गीत गाउनुहुन्छ, म गीत गाउन जाँदैछु भनेर उहाँले तपाईँ सोधेर आउनु भएको थियो काठमाडौँ कि नसोधिकन आउनुभयो?
हजुर, सोधेरै आएको, म सोधेरै आएको। अब एकचोटि अलिकति एक दुईवटा गीत त पनि निकाल्नु पर्ला, रेकर्ड गर्नु पर्ला। अहिले आज खासै त्यस्तो केही काम छैन, गाउँमा बसी बसाइ छ, सानोतिनो अलि आफ्नो व्यवसाय गरेका छौँ खाना भाँडामा।
अरू काम चाहिँ के गर्नुहुन्छ हजुरले? कतिको सहज रहेछ गीत सङ्गीतमा लाग्न चाहिँ?
यसमा त अब यसमा फरक फरक तरिकाको छ। हेर्नुहोस्, यसमा सक्यो भने सजिलो पनि छ, मेहनत त जहाँ पनि मेहनत त गर्नैपर्छ। त्यत्तिकै अब मान्छे भाइरल भयो भन्छन्, उहाँको पनि आफ्नै सङ्घर्ष हुन्छ होइन, सङ्घर्ष गरेर हुन्छन्, त्यो तरिकाले बढिरहेको हुन्छन्। गाह्रो त गाह्रो छ भनौँ, जे होस् गाउने मान्छे त्यत्तिकै घाँटी बजाएर मात्रै खान्छन् भन्ने सोच चाहिँ नगर्दा पनि होला जस्तो लाग्छ, किनकि यसमा धेरै सङ्घर्ष गर्नुपर्छ, त्यतिखेर आउनुपर्छ।
है?
अब हरेक मान्छेको कमेन्ट आधी 50% पोजिटिभ आउँछ, 50% नेगेटिभ पनि आउँछन्।
जुन सहरमा गाउँबाट चाहिँ सहर भित्रिनुभयो तपाईँ आउनुभयो होइन, प्रवेश गर्नुभयो, त्यो बेलामा चाहिँ गीत गाउनको लागि चाहिँ आउनुभएको थियो होइन, अरू कामलाई तपाईँले साइडको थाँती राखेर गीत सङ्गीतमै लाग्नुभयो होइन, यत्रो वर्षसम्म।
हजुर,
कति वर्ष भयो ठ्याक्कै तपाईँ यो क्षेत्रमा लागेको चाहिँ?
यो क्षेत्रमा लागेको त त्यही त अघि पनि भने मैले, गुनगुनाउने काम चाहिँ लगभग लगभग अलिकति आफू जान्दो हुँदासम्म काठमाडौँ आइसकेपछि त सर लगभग एक महिना जति त त्यतिकै बसियो।
नानी काठमाडौँ आइसकेको कुरा गरेँ मैले।
त्यसपछि एउटा दुईवटा मिडियामा पनि जान पाएँ। इन्द्रेणीमा अस्ति हामीले भर्खरै हाम्रो त्यो हिराकाला बहिनीसँग उहाँसँग हामीले दरी भन्ने एउटा हाम्रो स्थानीय भाका, त्यो चाहिँ एकदम दरी भन्ने देउडा गीत चाहिँ हामीले इन्द्रेणी मार्फत रेकर्ड गरेका थियौँ।
दरी भने पटकी?
त्यसलाई यति धेरै माया गर्नुभयो दर्शक महानुभावहरूले।
ए हजुर।
त्यसपछि त्यहाँबाट अलिकति जोस जागेर आयो, ओहो माया त गर्दो रहेछन्।
इन्द्रेणीमा गइसकेपछि कति खुसी हुनुभयो तपाईँ त्यहाँ गइसकेपछि, कस्तो रहेछ माहौल बुझ्दाखेरि?
मैले त्योभन्दा पहिला त एकचोटि अलिअलि आफ्नो अलिक कलालाई अलिकति बाहिर थोरै तरिकाले पनि गीत गाएर अलिकति चित्त बुझाउँ भन्ने सोच गरेको थिएँ। जब इन्द्रेणी गइसकेपछि इन्द्रेणीबाट आफ्नो रेकर्ड भइसकेको त्यो गीतलाई बाहिर पर्दामा आउँदाखेरि त दर्शक भगवान् रूपी दर्शक महानुभावहरूको त्यो मायाले गर्दा झन् ऊर्जा पलाएर आयो। ओहो, उहाँले एकदम सम्मान गर्नुभयो।
कृष्ण कँडेल दाइले के भन्नुहुन्थ्यो तपाईँलाई तपाईँ स्वर सुनेर?
उहाँ पनि पहिले एकचोटि हुम्ला जानुभएको थियो, हुम्ला पनि भेट भएको थियो मसँग उहाँको, र उहाँ एकदम बिजी हुनुहुन्थ्यो।
ए
त्यसपछि अब कति आउँदा कति जाँदा त्यहाँ त त्यही मध्ये पनि हुम्ला भनेर उहाँले चाहिँ एकदम चाहिँ सम्मान गर्नुभयो। जे होस् समयमै
के गीत गाउनु भएको थियो हजुरले त्यो इन्द्रेणीमा गइसकेपछि?
हामीले त्यहाँ चाहिँ त्यो एउटा टुक्का गाइदिन्छु नि म।
सुनाइदिनु दर्शकलाई चाहिँ यता हेरेर है।
दरी आफ्नै भाषा आफ्नै भेषा, आफ्नै भाषा आफ्नै भेषा, दरी आफ्नै छ संस्कार, दरी राम राम बोल मैना चरे, दरी दर्शक महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई, दरी हाम्रो नमस्कार, दरी राम राम बोल मैना चरे, दरी राम्रो हाम्रो नमस्कार, दरी राम राम बोल मैना चरे।
यो खासमा तपाईँ हामीले त बुझेनौँ होइन शब्दहरू, के भन्न खोजेको छ यो शब्दले चाहिँ?
हजुर। यसमा देउडाको छुट्टै पहिचान छ। यसमा अब अलिकति यसमा प्रोनाउन्सिएसन अब स्थानीय भाषाले गर्दा अलिकति बुझ्नमा कठिनाइ हुन्छ।
हजुरले बुझाइदिनु पर्यो अब के भन्न खोजेको त्यो शब्दले चाहिँ।
यसमा चाहिँ अब के अरे आफ्नै भाषा आफ्नै भेष भनेको अब हाम्रो आफ्नै पहिरन, हुम्लाको फरक हुन्छ, पूर्वको फरक, पश्चिमको फरक, जस्तो भए पनि हामी त नेपाली त नेपाली हौँ, त्यही पनि आफ्नो भेष भाषा र आफ्नो भेष पहिरनलाई चाहिँ कला मार्फत प्रस्तुत गर्दैछौँ। अनि दर्शक महानुभाव सम्पूर्णलाई हामीहरूको गीतैबाट नमस्कार छ, त्यो भन्न खोजेँ।
ए त्यो भन्न खोजेको त्यो शब्दले चाहिँ होइन।
हजुर हजुर।
तपाईँ छ नि अब गीत सङ्गीतमा लागिराख्नु भएको छ होइन, अब सुरुमा चाहिँ यस्तो व्यक्ति बन्न पाए हुन्थ्यो, यो कलाकार बन्न पाए, यो गायक गायिकालाई भेटेर उहाँसँग गीत गाउन पाए हुन्थ्यो भन्ने के थियो? पहिले कसको फ्यान हुनुहुन्थ्यो तपाईँ चाहिँ एकदमै?
फ्यान त म एकदम सबैभन्दा अहिले त कैयौँ छन् कलाकारहरू, सबैलाई मनपर्छ मन त।
तपाईँलाई चाहिँ हुन्छ नि जुन सोचले काठमाडौँ आउनुभएको थियो, पहिले गाउँमा सुन्दाखेरि पनि उहाँको स्वर एकदमै राम्रो थियो, त्यही जस्तो बन्न पाए हुन्थ्यो भन्ने कहिले लाग्यो लागेन?
हजुर हजुर। मलाई सबै कलाकारको स्वर त राम्रै लाग्छ, त्यहीमध्ये पनि सबैभन्दा मलाई एकदम म त्यही गुनगुनाउने हिसाबले त्यही सुन्ने हिसाबले होला नारायण रायमाझीले साह्रै मनपर्छ मलाई।
नारायण नारायण चाहिँ एकदमै तपाईँ फ्यान है, पहिलेदेखि सुन्दै आउनुहुन्थ्यो सानोमा।
हजुर हजुर हजुर। सुन्थेँ जसमा एउटा गीत चाहिँ गाउँछु म।
उहाँको गीत पनि थाहा छ तपाईँलाई? ल गाउनुहोस् त त्यो गीत।
बा यसरी
यता हेरेर गाइदिनु है, यता हेरेर, यता हेर्नु त, यहाँ हो,
बाला जोबान गङ्गाको पानी भैँसा जोबान
एकचोटि गाउनुहोस् भाइ।
ए बाला जोबान गङ्गाको पानी भैँसा जोबान पुडीको जुन जस्तै हाँस्दा बोल्दा लागेको माया रहेछौ नानी नमरे सुन जस्तै।
ए आउँछ, अरू गीत आउँदैन? अरू गीत चाहिँ
यसलाई चाहिँ अर्को नै आउँछ, रामदेव बोला थियो गाउँला हो।
त्यही गाउनुहोस्। ल गाउनुहोस्।
रामदेव पुला तारने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदेव पुल तारने बित्तिकै बाँचे भेट मरे त यतिकै। चरी भए मै उडी आउँथे भुरुरु जुनेली रातैमा भुरुरु जुनेली रातैमा।
आहा, कति मिठो गीत गाउनुभयो है। नारायण रायमाझीको एकदम तपाईँ फ्यान हुनुहुँदो रहेछ होइन?
एकदम हजुर।
भेट्नु भएको छ कहिले उहाँसँग?
उहाँसँग एकचोटि भेट भएको छ। म
ए के भन्नु भेट्ने बित्तिकै उहाँसँग तपाईँले?
खासै त त्यति राम्रोसँग कुरा गर्न त पाइएन, फोटो खिच्ने मौका मात्र पाइएछ।
ए अँ, त्यति भाइ है, म तपाईँको एकदमै फ्यान हुँ पहिलेदेखि भन्नुभयो कि नै?
एकदम त्यति मात्रै। हजुर एकदम।
भन्नुभयो?
भने फोटो खिच्यो, त्यो त्यतिखेर टिकटक चलिरहेको थियो, टिकटक लाइभमा उहाँको चेहरा अनुहार चाहिँ जस हाम्रो साथीहरूको माझमा चाहिँ देखाउने मौका पाइयो, त्यही नै खुसी लाग्यो मलाई।
यति राम्रो स्वर छ तपाईँको होइन? पहिला चाहिँ बुवा आमाले हुन्छ नि यति राम्रो स्वर भएकोलाई चाहिँ एउटा गायक अथवा केही बनाउन पाए हुन्थ्यो भन्ने कहिले बुवा आमा लाग्यो लागेन तपाईँलाई?
त्यो त अब तितो सत्य नै हुन्छ, वास्तविकता पनि एक दिन नभए एक दिन खुलेर जान्छ। खासै अब फ्यामिलीहरूले कला क्षेत्रमा लागेको पहिलो आजभोलि लगभग 1-1.5 वर्ष जति भएको छ। अब केही न केही गर्छ कि भन्ने सोच गरेका छन्।
मन पराउनु भयो उहाँले,
खासै अब समाजले गर्दा पनि उहाँहरूले त्यति मन पराएको देखिँदैन।
छोराको खुसी नै हाम्रो खुसी हो भन्छन् नि।
हो, अब त्यो त बुझे मान्छेले सरबजारमा बुझे हुन्छन्, सबैले हुन्छन्। गाउँघरमा अझै पनि त्यो भ्रम के छ भने गाउने मान्छे काम लाग्दैन, यो सन्तानको नाक काट्छ भन्छ, बिग्रिन्छ भन्ने त्यो चलनै छ।
बिग्रिन्छ होइन।
झन् केटी मान्छेले त झनै गाह्रो छ हाम्रोतिर फेरि।
त्यो बेलामा कति ठ्याक्क कति वर्ष अगाडि कुरा यो चाहिँ?
लगभग लगभग धेरै भएको छैन, 1-1.5 वर्ष पहिलादेखि त्यही नै चलन थियो। अझै पनि कुनै ठाउँमा त्यस्तै छ हुम्लामा। र मेरो कन्डिसन हेर्ने भने लगभग 1-1.5 वर्ष जति भएको छ, अलिकति राम्रो भन्न लाग्यो।
अनि तपाईँको बुवा आमा कलाकार क्षेत्रमा हुनुहुन्न है त्यसो भए?
उहाँहरूको त गाउँघरमा खुब देउडा खेल्ने होइन, गाउने त्यस्तो गाउनु गर्नुहुन्थ्यो उहाँहरू।
ए गाउने पनि गर्नुहुन्थ्यो बुवा आमा?
स्वर पनि राम्रो छ, मेरो दाईहरूको पनि स्वर राम्रो छ, बहिनीको पनि स्वर राम्रो, हाम्रो वंशाणुगत जस्तो छ आवाज।
ए अँ ए अँ।
हामी कमी कमजोरी छ हाम्रो, किनकि अब सङ्गीत त सिक्न पाएको छैनौँ, सङ्गीत सिक्नुपर्ने बाध्यता पनि रहेछ, त्यो पाएको छैनौँ। तर यो यतिको यो आवाज भनेको सङ्गीत बिनाको आवाज हो हाम्रो, र वंशाणुगत छ जोस्।
जस्तै बुवा आमाले त तपाईँलाई गीत गाउँदा गीत गाउँछ कलाकार बन्नु हुँदैन भनेर जुन कुरा भनिराख्दा चाहिँ तपाईँको मनमा कतिको चित्त दुख्थ्यो त्यो कुराले?
चित्त त दुख्थ्यो, चित्त दुख्थ्यो, ठिकै हो एउटा हिसाबले। अब हाम्रो समाज पनि यस्तै छ, समाजअनुसार जानैपर्छ भन्ने तरिकाले। अब घरको स्थिति पनि कमजोरी भएको होइन धेरै, अब स्थिति त कमजोरी नै हो सर एकदम।
स्थिति कमजोर छ घरमा तपाईँको? कति हुनुहुन्छ परिवारमा?
परिवार हामी अहिले लगभग 3 भाइ एउटा बहिनी, लगभग 4वटा भाइ थियौँ, 4 भाइ एउटा बहिनी छौँ।
चार भाइ बहिनी।
बहिनीमा 4 भाइ, चारै भाइ एउटा हामी छुट्टिएको छ। हाम्रो चलन चाहिँ छुट्टिने भाग अंश भण्डार भन्छ।
त बिहे गरिसक्नु भयो र?
गरिसकेँ मैले बिहे गरिसकेपछि लगभग जब बिहे गरिसकेपछि, बिहे गरेको पनि लगभग भइसक्यो 8-9 वर्ष भइसक्यो।
ए हो र? 8-9 वर्ष भइसक्यो है।
भइसक्यो।
अनि श्रीमतीबाट कतिको सपोर्ट छ तपाईँलाई यो क्षेत्रमा?
अलि पछिल्लो चरणमा कला क्षेत्रमा अलिकति श्रीमतीले राम्रो सपोर्ट गरेको छ भनौँ। जस पहिले पहिले त ऊ पनि त्यस्तै भन्थे, गाउनु हुँदैन।
हो, नबुझ्ने भएर नि अहिले बुझाउनु भयो तपाईँले?
अहिले जस मैले बुझाउन नसके हो कि अब उहाँहरू आफै बुझ्ने भयो भन्ने पनि हो क्या। हो त अहिले एकदम खुसी हुनुहुन्छ जस अहिले चाहिँ गर्दैछ।
अहिले त बुवा आमा खुसी हुनुहुन्छ होइन?
अब अहिले अब सानोतिनो अब नेट सेट पनि गाउँमा चल्छ, सबै हेर्न पाउँछन् होला, अनुहार देख्न पाउँछन् होला। यहाँसम्म पुगेछ हाम्रो साँगो सन्तान नपुगेको ठाउँमा होइन, हाम्रो छोराले केही गर्यो कि भन्ने उहाँलाई एकदम आशा पनि पलाएको छ। र सकियो भने म यो आशा चाहिँ मर्न दिने छैन भन्ने एउटा प्रतिबद्ध पनि व्यक्त गर्न चाहन्छु।
जस्तै तपाईँको के छ परिवारमा चाहिँ होइन, जस्तै तपाईँको अलिकति मिडियम खालको तपाईँ परिवार हो कि अथवा हामीलाई एकदमै खाना लाउन मात्र पुग्छ, अरू गर्न अलिक गाह्रो छ, त्यस्तो टाइपको छ के छ परिवारमा चाहिँ?
त्यो खासै गाउँघरको हिसाबले हेर्ने भने त हाम्रो हाई पनि होइन, एकदम लो पनि होइन, मिडियममै हो।
हजुर,
अब खाना लाउनु पुग्ने, अलिकति अब कपडा सपडा लाउनलाई त्यही फेसिलिटी नै थियो बुवा मम्मीको कारणले।
राम्रो थियो है।
र केही पनि छैन, त्यो खेती किसान गर्ने, काम गर्ने मजाले।
बुवा आमाले के गर्नुहुन्थ्यो खासमा? किसानी हो?
अब त्यही हामीहरूले पाल्दै गर्दै पाल्दै यहाँसम्म पुग्यो। अब त्यो आर्थिक अभावको कारणले पढाइ पनि अगाडि बढाउन सकिएन। सङ्गीत क्षेत्रमा पनि अब त्यही अगाडि नबढ्ने कारण मेन पनि त्यही हो। अनि साथीभाइहरूको पनि अब आइहाल्यो बाहिरबाट ओके भन्ने हुन्छ, खासै निहालेर हेर्दैन।
त्यसो भए अर्को गीत पनि सुन्छौँ हामी, किनकि स्याड मात्रै गाउनु हुँदो रहेछ हजुरले, रोमान्टिक आउँदैन?
रोमान्टिक एउटा नारायण रायमाझीकै रोमान्टिकमा गीत पनि छ।
ए हो र? ल सुनाइदिनुहोस्।
हे मान्छेको जुनी दुई दिनको हुनी यो धरतीको पाहुना, हे मान्छेको जुनी दुई दिनको हुनी यो धरतीको पाहुना, हे बैसालो जोबन एक फेर आउँछ माया प्रीति लाउन, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र।
अब गायिका चाहिँ तपाईँलाई कुन मनपर्छ एकदम अहिले चलेको गायिकाहरूमध्येमा कसको स्वर एकदम बबाल लाग्छ, एकदम उहाँको पनि म फ्यान हो भन्ने टाइपको कोही छ गायिका?
गायिका त धेरै हुनुहुन्छ, अब कसलाई भन्दा कसलाई पिर पर्ला, कसलाई भन्दा कसलाई पिर पर्ला। र अहिलेसम्म एकदम युनिक भोइस भएको सबै दर्शकहरूले पनि मन पराएको र मैले पनि मन पराएको जस्तो शान्तिश्री परियारको स्वर एकदम मिठो लाग्छ, आफै आफै त्यो अराली गानाले जस्तो त्यस्तो।
ए त्यो अरण्य क्यानाले त होइन नि?